सहकारीमा सबैभन्दा पीडित भनेको नेकपा एमालेकै कार्यकर्ता छन्, तिनीहरूकै पैसा डुबेको छ। किन भन्दा सहकारीमा उनीहरूले क्लस्टर बनाएर आफ्नै कार्यकर्ताहरूलाई त्यहाँनिर पैसा जम्मा गर्न लगाएर त्यो पैसा अपचलन गर्ने भनेको सबभन्दा ठुल्ठुलो नेताहरू नै छन् क्या यहाँ। जस्तै इच्छाराम तामाङ भयो होइन, उनीहरूको पनि त्यो सहकारीमा भइहाल्यो। त्योभन्दा अगाडि तपाईँको सुधीर बस्नेत, ओरिएन्टल कोअपरेटिभ्स, ऊ पनि डुब्यो। यो एकदमै चेन इफेक्ट छ। तर सरकार, एमाले सरकार र काङ्ग्रेस सरकारले चाहिँ रविलाई मात्रै टार्गेट गर्नुको कारण के छ भन्दाखेरि उनीहरूको धन्दा चाहिँ अब बिस्तारै बिस्तारै सुक्दै गयो। न्यू मिडिया आइसकेपछि, सोसल मिडिया आइसकेपछि पहिला चाहिँ उनीहरूको के थियो हेर्नुहोस् है। अब यो अर्को पनि कुरा बुझ्नुपर्छ, मिडियामा उनीहरूको पहिला एकलौटी लगानी होइन, मिडिया के भन्छ त्यो सञ्चार ऐन ल्याइसकेपछि उनीहरूकै अब आफ्नै डाँडो पुन्यु भइसकेपछि उनीहरूले फर्स्टमा उनीहरूले एफएम स्टेसनहरू खोले। एफएम स्टेसन उनीहरूको प्रोपागान्डा मेसिन भयो। प्रोपागान्डा मेसिनले चाहिँ र अनि टेलिभिजन खोलिसकेपछि देवत्वकरण गरेर उनीहरूको जहिले पनि जित्ने, जहिले पनि उनीहरूलाई देवत्वकरण गर्ने, एउटै न्युजलाई तपाईँको बारम्बार प्रसारण गर्ने र त्यसमा चाहिँ 12 भाइदेखि 13 भाइसम्म यो मिडियाहरूले उनीहरूलाई एउटा सेफ कभरेज दिइरहेको थियो। तर कुरा आयो अब सोसियल मिडियाको कुरा आयो, युट्युब आयो, फेसबुक आयो, अहिले त टिकटक आयो मास मिडियाको रूपमा, न्यू मिडियाको रूपमा। अब यिनीहरूले के गर्यो भन्दाखेरि बिस्तारै बिस्तारै मान्छेहरूले चाहिँ मिडियाको जुन इन्फर्मेसनको सोर्स चाहिँ उनीहरूको ह्यान्डमा भयो, हातमा भयो है। अब उनीहरूको लगामबाट चाहिँ नलेजहरू र तिनीहरूको त्यो कर्तुतहरू चाहिँ अब पर्दाफास हुँदै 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 गइसकेपछि अब यो पार नलाग्ने भयो भनिसकेपछि यिनीहरूले मिडिया ऐन पनि ल्याउनु खोजे, तर सकेनन्। किनभने जनता त जनता हो, हिजो पो भेडा थियो त, हिजो पो उसको कार्यकर्ता थियो, अहिले त अब त सोच्न सक्ने भयो नि त। त्यो भएर यिनीहरू तर्सिँदै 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 गएपछि रविको पार्टी आयो। रविको पार्टी कसरी आयो भन्दाखेरि फेरि बालेनकोबाट आएको छ है। बालेन नबुझे रवि बुझिन्न। बालेनले स्वतन्त्रताको हुइम ल्याइसकेपछि र हाम्रो जुन अब पहिला जुनसुकै पार्टीमा भए पनि अहिलेको जेनजीदेखि जस्तै म मिलिनियल हो, मिलिनियल पनि स्वतन्त्रको लहरमा जाँदै जाँदै गइसकेपछि रविले आफ्नो पार्टी खोले। रविको पार्टीको पर्फर्मेन्स राम्रो देख्यो। राम्रो देखेपछि यिनीहरूले के गरे भन्दाखेरि अनि अर्को रविको सबभन्दा ठुलो चाहिँ पङ्गा चाहिँ के भयो भन्दाखेरि यिनीहरूको मिडिया महाजन बनिया यो कैलाश सिरोरिया मिडिया दलाल 12 भाइको जेठो दाईसँग उनले चाहिँ पङ्गा लिइसकेपछि चाहिँ यो रामेश्वर थापा अन्नपूर्ण पोस्टदेखि कान्तिपुरको यो यिनीहरू त हाम्रो त मिडिया पार्टनर हो, कनेक्सन हेर्नुहोस् न तपाईँ बुझिहाल्नुहुन्छ। जस्तै पहिला सुरु चाहिँ तपाईँको माओवादी युद्धकालमा मैले कान्तिपुर चाहिँ म चाहिँ एकदम हेट गर्ने हो। माओवादी मिडिया माओवादी युद्धकालमा चाहिँ कान्तिपुरले चाहिँ यस्तो सनसनीपूर्ण समाचारहरू भन्थ्यो कि त्यो मिडियाको एथिक्सभन्दा बाहिर थियो कि। म पनि अलिकति मिडियाको जानकार मान्थेँ र मेरो पनि ब्याचलरमा चाहिँ जर्नलिजमै पढेको भएर मिडिया एथिक्समा पढ्दैन थियो, त्यो चाहिँ पत्रकारिताको धर्मभित्र नपर्ने तालले उनीहरूले न्युजहरू प्रेजेन्ट गर्थ्यो। एउटा उदाहरण भन्छु, जस्तै कुनै पनि पुलिस स्टेसन हान्यो भने माओवादीले उनीहरूले चाहिँ हर्क बढाइ गरे जसरी प्रेजेन्ट गर्थ्यो होइन। त्यसपछि उनीहरूको कहाँ कहाँ कुरा नमिलिसकेपछि अब यिनीहरू पनि त फेरि यो त सानो ठेकेदार हो, पेटी ठेकेदार हो नेपालको पोलिटिक्समा। यिनीहरू मिडिया चाहिँ यिनीहरूको चाहिँ फन्डिङ चाहिँ तपाईँको जर्ज सोरोस, अब तपाईँ कति बुझ्नुहुन्छ थाहा छैन है। जर्ज सोरोस भनेको चाहिँ तपाईँको पहिला हङ्गेरियन, पछि चाहिँ यो मिडिया माफिया भएर चाहिँ संसारभरि उसले चाहिँ कुख्याति कमाउने भनेको यस्तै सत्ता पलट गरिदिने, न्यू रिभोल्युसन गरिदिने, आफ्नो अनुसारले चाहिँ आफ्नो इन्ट्रेस्टलाई चाहिँ पुरा गर्नको लागि सोसाइटीमा भाँड भैलो ल्याउने, जाति विभेद ल्याउने यस्तो कर्महरू गरिरहेको जर्ज सोरोसको फन्डिङमा नेपालमा विभिन्न हत्कण्डाहरू हुँदा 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 रवि लामिछाने अलिकति एक्स्ट्रा बाहिरको एक्स्ट्रा ट्र्याकमा आइसकेपछि अब रवि लामिछानेलाई चेक गर्नु पर्यो। चेक गर्नको लागि यिनीहरूले के गर्यो भन्दाखेरि रवि लामिछानेलाई चाहिँ अब त्यो सहकारीमा फसायो भने अब घुमाउँदै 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 अब हुन्डीदेखि सुन्डीसम्मको कारोबार काण्ड लगाएर अनि फेरि त्यहाँ राजसभाभित्र पनि अर्को राजनीति हेर्नुहोस् है। राजसभाको ब्याकग्राउन्ड कस्तो छ भन्दाखेरि एउटा यिनीहरू चाहिँ पहिलाको विवेकशील साझा पार्टीको सानो तब्का त्यहाँनिर आएको छ, अर्को तब्का छ तपाईँको नेपाली काङ्ग्रेसको म्याक्सिमम तब्का त्यहाँ छ।